तपाईलाई पनि अरूले गरेको प्रगति, सुख, रमाइलो, मनोरञ्जन अनि सफलता देखेर कता कता पिर पनि पर्छ या मैले गर्न सकिनँ, आफूलाई यस्तै यस्तै प्रश्नले प्रहार गर्दै हुनुहुन्छ होला है। अनि अर्को कुरो, यो जीवन यति सुन्दर छ। मैले एकजना विशिष्ट व्यक्तित्वलाई सम्झिन्छु जसले जीवन रूपान्तरणको बाटोमा धकल दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, दाइलाई नउठाऊ, दाइलाई नउठाऊ, दाइलाई लड्न देऊ, दाइलाई ठोक्न देऊ, दाइलाई चोट लाग्न देऊ। यदि तिमी आज गएर दाइलाई उठायौ, दाइलाई ठोकिनबाट बचायौ, दाइलाई चोट लाग्नबाट बचायौ भने दाइले कहिले पनि त्यो धरातल, त्यो वस्तुस्थिति, त्यो परिस्थितिलाई चिन्न सक्नुहुन्न। त्यति बेला त्यो आवाज मलाई निकै कठिन भएको थियो सुन्नलाई, तर समय फरक हुँदो रहेछ। समयले मानिसलाई बलवान बनाइदिँदो रहेछ। त्यो आवाज, जुन आवाजमा तिक्तता भरिएको थियो, तर त्यहाँ कति मिठो मधुरता लुकेको अहिले मैले मनन गर्छु। उहाँलाई शिर झुकाएर नमन। हो आदरणीय व्यक्तित्वहरू जसले यो भिडियो अहिले हेर्दै हुनुहुन्छ, थाक्नुभयो जीवन देखेर, हार्नुभयो जीवन देखेर, बस्न मन लाग्यो, थकाइ मार्न मन लाग्यो, या सधैँ त्यही काम, कर्तव्य, जिम्मेवारी, दुःख, सङ्घर्ष, कष्ट, पीडा, अभाव सम्झेर आफैलाई असफलताको ट्यागले पुरस्कृत गर्दै हुनुहुन्न? त्यो त्याग, त्यो अभाव, त्यो कठिन, त्यो परिस्थिति जुन तपाईँले चाहेको होइन, त्यसलाई तपाईँले एकचोटि अवसरको रूपमा ग्रहण गर्नुभयो भने पक्कै पनि जीवन रूपान्तरण हुन्छ। यहाँ तपाईँको सफलतामा ताली बजाउने धेरै छन् प्रभु, सुनिदिनुहोस् होला यो कुरा। यहाँ तपाईँको सफलतामा ताली बजाउने धेरै छन् हजुर, ती हातहरू पर्खिरहेका छन् तपाईँलाई माल्यार्पण गर्न। तर तपाईँ असफलताको ओह्रालोमा जब घिस्रिनुहुन्छ नि हजुर, तपाईँका आफ्नै हातहरू तपाईँको त्यो ओह्रालोमा घिस्रेको शरीरलाई रोक्ने चेष्टा पनि गर्दैन। जबसम्म तपाईँले आँट गर्नुहुन्न, जबसम्म तपाईँले यी हातलाई खोल्नुहुन्न, जबसम्म तपाईँको भित्र लुकेको शक्तिलाई प्रयोग गर्नुहुन्न, आफूभित्र लुकेको त्यो अदृश्य मनलाई भन्नुहुन्न, हात उठा, हात बढा, हात अगाडि लैजा, यो अवस्था, यो परिस्थिति, यो कठिन अवस्थासँग जुध। हामी लम्पसार पर्छौँ हजुर, हामी हारिदिन्छौँ, हामी सरेन्डर गर्छौँ। तै हो विजेता, म त उपविजेता। तपाईँलाई गर, अघि बढ, गर, अघि बढ, तैँले पनि सक्छस्, त पनि नायक बन्न सोच भनेर यदि तपाईँलाई कसैले खाल्टोमा धकलिदिन्छ भने त्यो खाल्टोमा वरिपरिको माटो हाल्दै त्यही माटोमा चढ्दै त्यो खाल्टोबाट बाहिर निस्किने चेष्टा गर्नु नि हजुर। त्यही खाल्टो तपाईँको चिहान बन्छ। कठिन अवस्थासँग लड्न सक्नु भएन, जुझ्न सक्नु भएन भने जस्तो सुकै बलियो शरीर भएको पनि कठिन मनस्थितिका कारण एक सेकेन्डमा चिहानमा लम्पसार परेको हाम्रा वरिपरि छन् हजुर। यहाँ आश्वासन दिने भन्छन्, तेरो साथमा म छु। कति बेला? जब तपाईँ सफलताको सिँढी चढ्दै हुनुहुन्छ, आफ्ना सपना बेचेर पाएको सफलता, त्यो सफलतामा साथ दिने यहाँ लर्को हुन्छ हजुर। सयमा होइन, हजारमा होइन, अनगिन्ती। तपाईलाई पनि अधिकार छ सफलताको सिँढीमा पाइला राख्नु। कति बेला तपाईलाई अधिकार छ त? जब तपाईले कठिन अवस्थालाई, अभावलाई, चुनौतीलाई, घर्षणलाई, सङ्घर्षलाई अवसरका रूपमा लिनुहुन्छ अनि बल्ल मात्र तपाईलाई अधिकार छ सफलताको सिँढीमा टेक्न, चढ्न। यहाँ ठेस लाग्ने तिनै ढुङ्गा हुन् हजुर, हामीलाई प्रहार गर्ने तिनै ढुङ्गा हुन्। तर कहिले प्रयास गर्नुभयो त्यो प्रहार गरेका ढुङ्गाहरूलाई हथौडा र छिनाले चोट दिएर, पिटेर, ठोकेर, खुम्चाएर, काटेर, खियाएर मन्दिरमा सजिएको मूर्ति बन्न सक्छ भन्ने? तपाई त्यही मूर्ति हुनुहुन्छ हजुर। तपाई त्यही मूर्ति बन्न लायक हुनुहुन्छ। तपाई पनि यो दुनियाँले पुज्न लायक हुनुहुन्छ। तसर्थ कसैले तपाईलाई तपाईको शारीरिक अवस्था, तपाईको मानसिक अवस्था, तपाईको अहिलेको परिस्थिति देखेर यदि कसैले जज गर्छ, न्यायाधीश बन्ने काम गर्छ भन्ने बन्न दिनुस्। उहाँलाई न्यायाधीश बनेकै सुहाउँछ। तर तपाई कहिलेसम्म अपराधीको ट्याग लगाएर त्यही न्यायाधीशले न्याय गरेको, प्रमाणीकरण गरेको नियमलाई स्वीकारेर चार कोठरीमा बन्द हुने? यहाँ आश्वासन देखाउने, सपना देखाउने, जब तपाईका खुट्टा कमजोर हुन्छन्, जब तपाईका खुट्टा गल्छन्, जब तपाई थचक्क बस्नुहुन्छ, तपाईका आफ्ना मान्छे ती हुन् जसले भन्छ, उठ, त आफै प्रयास गर्नुपर्छ। तँलाई मैले आज साथ दिएँ, तँलाई मैले आज हात दिएर उठाएँ भने तेरा ती गोडा कहिले पनि उठ्दैनन्। कसैको हातको आशा नगर्नुहोस्, कसैको हातको सपना नदेख्नुहोस्, कसैको म छु नि तेरो भन्ने विश्वासको, कसैको म छु नि भन्ने शब्दको विश्वास नगर्नुहोस्। संसार जित्नुभन्दा पहिला, संसार जित्नुभन्दा पहिला आफैलाई जित्नुहोस्। संसार जित्नुभन्दा पहिला आफैलाई जित्नुहोस्, अनि बल्ल तपाई आफ्नो आफै विजेता बन्नुहुनेछ। यो सङ्घर्षको युद्ध, यो अभावको युद्ध, यो कष्टको युद्ध, यो असफलताको युद्धमा जब तपाई एउटा सिपाही भएर युद्ध गर्नुहुन्न, तबसम्म विजय तपाईको हातमा आउँदैन। तसर्थ लड्नुहोस्, युद्ध गर्नुहोस्, तर कहिले पनि म हारेको सिपाही हो भनेर पछि कदम नचाल्नुहोस्। प्रमाणित गरिदिनुहोस्, तपाई पनि युद्ध जित्न सक्ने एक सिपाही हो। बगैँचामा फुलेका फुलहरूमध्ये सबैभन्दा आकर्षक गुलाफको फुल, सबैको नजर त्यसैमा जान्छ, सबैले त्यसैलाई रुचाउँछन् अनि भन्छन्, गुलाफमा त काँडा छ, यसले घोच्छ। जीवन फुल कि काँडा हजुर? त्यो फुल, गुलाफको फुललाई सुन्दरता, त्यो गुलाफको फुललाई सौन्दर्य कसले दिएको हजुर? त्यही काँडाले हजुर। यदि काँडा हुन्थेन भने गुलाबको कुनै अस्तित्व रहँदैन थियो। थाहा छ किन हजुर? हो, तपाई गुलाफ हुनुहुन्छ।